उल्का भयो, आगो भयो, धमाका भयो। आज शनिबारको दिनमा त साँच्चै नै नेपाली सिने जगतमा बक्स अफिसमा एकदमै बब्बाल धमाका सुनामी ल्याउन सफल भयो। कुन चाहिँ चलचित्रले सुनामी ल्यायो त? यस विषयमा सबैको प्रश्न चिन्ह खडा भइरहेको विषय छ। यस आजको यस भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी फाल्गुनको 29 गतेबाट रिलिज भएको दुईवटा नेपाली चलचित्र आउटल दफा 219 र अन्जिला फिल्मले आजको दिनसम्ममा आइपुग्दा 10 दिनलाई पुरा गरेका छन् र 10 दिनलाई पुरा गर्दा गर्दै कति कलेक्सन भयो त यी चलचित्रहरूको? विशेष गरी आज शनिबारको दिनमा यी दुईटै चलचित्रको एउटा मोड बन्ने बिन्दु थियो, किनभने आज यदि धमाका भयो भने अब भोलिदेखि झनै धमाका हुन्छ कि भन्ने सम्भावना पनि रहन्छ। यदि आज धमाका भएन भने भोलिदेखि फेरि के होला के होला भन्ने सम्भावना पनि रहन्छ। यी दुईटा चलचित्रको आज शनिबारको दिनमा कस्तो धमाका भयो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र आजसम्मको टोटल बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी हिजोको दिनबाट रिलिज भएको चलचित्र 1155 र द्रौपदी चलचित्रले आजको दिनमा 2 दिनलाई पुरा गरेका छन् र यी चलचित्रहरू भर्खरै हलमा चलेर पनि धमाका उल्का तहल्का पिट्न सके अथवा सकेनन्, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र होस्टेल 3 जुन फाल्गुनको 23 गतेबाट रिलिज भएको थियो आजको दिनसम्म पनि चलिरहेको छ र कति कमायो आजको दिनमा शनिबारको दिनमा उल्का धमाका मचायो कि मचाएन यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी 5वटा चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्ट दुधका दुध पानीका पानी नलुकाइकन दिन गइरहेको छु तपाईहरुको माझमा। नमस्कार, it's me Amal Dhakal, तपाईहरुलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। चलचित्र आउटल दफा 219 जुन एकदमै सस्पेन्स टाइपको हैन, ट्विस्टिङ टाइपको, एकदमै थ्रिलिङ टाइपको एक्सन भएको मुभी र नेपालको महिला हिंसा उत्पीडनसँग सम्बन्धित एकदमै वास्तविक घटना भएको फिल्म। वास्तवमा हरेक 18 वर्षभन्दा माथिका युवाहरू हरेक व्यक्तिले हेर्नुपर्ने मुभी रहेको छ। एउटा क्रिमिनल एक्टिभिटी गर्ने व्यक्ति, राजनीतिक सत्तामा पुगेको व्यक्ति कतिसम्मको भ्रष्ट हुन्छ, कतिसम्मको गिरेको हुन्छ र उसले कस्तो किसिमको माफिया तन्त्र भ्रष्टाचारको एक्टिभिटीहरू चलाउँछ र त्यसको साम्राज्यलाई ध्वस्त गर्नको लागि कसरी सुशील श्रेष्ठले ग्याङ्स्टरबाट मोन्स्टरबाट कसरी सुपर हिरोको रोल निर्वाह गर्छन् त, यस विषयमा एउटा चलचित्रमा निकै नै बब्बाल तरिकाले प्रस्तुतिकरण गरिएको हामीले देख्न सक्छौँ। हरेक मसलाले युक्त चलचित्र आउटल दफा 219 साँच्चै नै बब्बाल मुभी हो। तर के भन्न सकिन्छ भने यो चलचित्रले सोचे जस्तो धमाका भने मचाउन सकेको छैन, यो चाहिँ सत्य कुरा हो। चलचित्रले आजको दिनमा करिब करिब 15 देखि 20 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। लगभग लगभग बिहानको दिनमा एडभान्स बुकिङ हेर्दा त्यति बवाल त देखिएको थिएन, तर पनि चलचित्रको on the spot ticket selling राम्रो भएको होला भन्ने अनुमानका साथ हामीले आज भन्न सक्छौँ कि यसको चाहिँ लगभग लगभग 15-20 लाखको कलेक्सन भएको हुनसक्छ। र यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोडको आँकडा पुरा भएको छ। करिब करिब 3 करोडदेखि 3 करोड 10 लाखसम्मको यसको टोटल बक्स अफिस कलेक्सन रहेको हुन सक्ने अनुमान लगाएको छ आजको दिन सहित गरेर। अब चलचित्रको बजेट नै 2 करोड छ, 3 करोड लगभग आँकडा पुरा भयो भनेपछि एभरेज त भयो यो चलचित्र, तर हिट चाहिँ बन्ने हो कि होइन अझै पनि प्रश्न चिन्ह खडा भएको विषय छ। किनभने 1 करोड कमाउनु पर्छ हिट बन्नको लागि, अझै पनि 4 करोडभन्दा माथि कमायो भने बल्ल हिट भन्न मिल्छ यो चलचित्रलाई, तर कमाउला कि नकमाउला त यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। कमसेकम प्रड्युसरहरू त घाटामा नजालान्, देश विदेशमा चलाएर भए पनि त्यताबाट कलेक्सन गरेर भए पनि इन्टरनेसनल कलेक्सन सहित पनि आजकल त धेरै कमाउँछन् फिल्महरूले, त्यसरी पनि राम्रो कमाइ त होला, तर डोमेस्टिक कलेक्सनभित्र चाहिँ हिट हुने हो कि होइन अझै पनि प्रश्न चिन्ह खडा भएको विषय छ। जस एभरेज चाहिँ भएको छ, हिट पनि बन्ने रफ्तारमा दौडिरहेको छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिला जुन यति बेला पूर्णबहादुरको सारङ्गी फिल्म जस्तै एउटा ऐतिहासिक रेकर्ड कायम गर्न सक्ने मुभी हो भनेर चर्चा पाइरहेको अवस्थामा छ। हाम्रो नेपालको शान मान गौरव अन्जिला तुम्बापो सुब्बा, हाम्रो नेपालको महिला राष्ट्रिय फुटबल टिमको कप्तान साथै गोलकिपर रहनुभएकी अन्जिला तुम्बापो सुब्बाले एउटा गरिब तथा मध्यम वर्गीय परिवारबाट हुर्केर उदाएर त्यहाँबाट कस्तो किसिमको चुनौती र सङ्घर्षहरूलाई पार गरेर राष्ट्रिय स्तरको खेलाडी बन्नेसम्मको यात्रा उनको रह्यो भन्ने विषयमा निकै नै निकै नै जीवन्त तरिकाले प्रस्तुत गरिएको फिल्म रहेको छ चलचित्र अन्जिला। साँच्चै नै अन्जिलाले गरेको जीवनको दुःखहरू देख्नुभयो भने तपाईँलाई पनि आफ्नो जीवनको दुःख याद आउँछ, किनभने हरेक व्यक्ति जीवनमा सङ्घर्ष गरिरहेको हुन्छ। हरेक व्यक्ति, अब नेता अलिकति ठुलो पदमा भएको व्यक्तिहरूको त कुरो नगरौँ, तर सामान्य जीवनयापन गरिरहेको व्यक्ति, सामान्य परिवारबाट आएको व्यक्ति, निम्न तथा मध्यम परिवारको व्यक्ति जीवनमा सफलता प्राप्त गर्नको लागि, जीवनमा केही बन्छु भन्नको लागि निकै सङ्घर्ष गरिरहेको हुन्छ। पढ्नको लागि सङ्घर्ष होस्, जागिर खानको लागि सङ्घर्ष होस्, विदेश जानको लागि सङ्घर्ष होस्, विभिन्न उतार चढावहरू, धोकाधडी पाएर विभिन्न किसिमको चाहिँ जीवनमा पाठहरू सिकेर राम्रा नराम्रा हरेक प्रकारका व्यक्तिहरूको सङ्गतिद्वारा मान्छे हुर्किँदै गएको हुन्छ र जीवनमा अगाडि लम्किँदै गएको हुन्छ। साँच्चै नै अन्जिला तुम्बापु सुब्बाको जुन यो जीवनी छ, बायोग्राफी छ, बेस्ट बायोग्राफिक मुभी हो भन्न सकिन्छ। र यसले हरेक नेपालीलाई हृदयदेखि नै, एउटा सर्फेस लेभलको मोटिभेसन होइन, हृदयदेखि नै केही गर्छु या जीवनमा मेहनत गर्छु, परिश्रम गर्छु, कहिले पनि हार खानु हुँदैन। हार नखाइकन यदि सङ्घर्ष गर्दै अगाडि बढ्ने हो भने पक्कै पनि आफूले सोचेको सफलता हात लाग्छ भन्ने कुराको वास्तविक उत्प्रेरणा दिन्छ यो फिल्मले, यति चाहिँ भन्न सकिन्छ। चलचित्र यति यति मार्मिक छ कि सेकेन्ड हाफले त धेरैजनालाई रुवाउँदा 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 निकै नै भावुक बनाएको अवस्था छ। यो चलचित्र हेर्ने क्रममा धेरैको रुद्र घन्टी रोकिएको अवस्था छ। इभन पत्थरको जस्तो हृदय हुने व्यक्तिलाई पनि पगाल्न सक्ने क्षमता राख्छ यो चलचित्रले। प्रस्तुतिकरण त्यति राम्रो छ। मिलन चाम्सले बनाएको अहिलेसम्मको मुभीमध्ये सबैभन्दा बेस्ट मुभी हो अन्जिला भनेर भन्न सकिन्छ। योभन्दा अगाडि मिलन चाम्सले बनाएका फिल्महरू फ्लपका फ्लप भइरहेका थिए होइन, तर यति बेला अन्जिला भने एकदमै धमाका निस्क्यो र यो चलचित्रले उल्का तहल्का पिटिरहेको छ। हो, बक्स अफिसमा यति बेला सुनामी ल्याएको छ कुन फिल्मले भनेर सोध्ने हो भने यस अन्जिला फिल्मले सुनामी ल्याएको छ। आजको दिनमा पनि बिहान हामीले लगभग लगभग 5:30 बजेतिरको चाहिँ यसको एडभान्स बुकिङको रिपोर्ट देखाएका थियौँ। 5:30 बजे नै धेरै हलमा 50% 40%को अकुपेन्सी देखिएको थियो भने कतिपय हलमा त 100% अकुपेन्सी थियो बिहानको दिनमा नै, दिउँसोको सो बेलुकाको सोहरूमा पनि यस्तो अवस्था देखिएको थियो। भनेपछि आज on the spot ticket selling पनि भयङ्कर हुन्छ शनिबारको दिनमा र कमाइ पनि जबरजस्त हुन्छ भनेर हामीले अनुमान लगाएका थियौँ। साँच्चै नै जबरजस्त कमाइ भएको छ। कतिपय ठाउँमा त टिकट पनि पाउन सकिएन भन्ने गुनासो पनि आएको छ भने नेपालभरि नै हर्षोल्लासका साथ हाउसफुलका साथ व्यापार गर्न सफल भएको छ चलचित्र अन्जिलाले। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज शनिबारको दिनमा यो चलचित्रले करिब करिब 1 करोड 20 लाखदेखि 1 करोड 50 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। जस 1 देखि 1.5 करोडको आसपासमा यसले कमाइ गरेको छ, यति चाहिँ भन्न सकिन्छ। यसरी आजको दिनसहितको यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 70 लाखदेखि 6 करोडसम्म पनि गएको हुन सक्ने अनुमान लगाएको छ। यस 5 करोड 70 लाखदेखि 6 करोडसम्म, 6 करोडको आँकडा पनि पुरा भयो भन्ने चाहिँ टाइपको चाहिँ कुरा आएको छ होइन। अब यसको एक्ज्याक्ट रिपोर्ट त अझै भोलि बिहान आउँछ, त्यति बेला हामी फेरि तपाईँलाई दिने नै छौँ बक्स अफिस कलेक्सनको रिपोर्ट। तर लगभग लगभग 6 करोडको आँकडामा चाहिँ पुगेको छ भनेर भन्न सकिन्छ। भनेपछि धमाका गर्यो यो चलचित्रले। अब हिट त अब सोझै नै भयो होइन, यसमा त कुनै दुविधा रहेन। सुपर हिट पनि लगभग लगभग हुने भयो, अब ब्लकबस्टर पनि बन्ने लगभग लगभग पक्का देखिएको छ चलचित्रले। हुन त पूर्णबहादुरकै सारङ्गीको रेकर्ड तोड्नको लागि गाह्रो त यो चलचित्रलाई भयङ्करै छ, किनभने पूर्णबहादुरको सारङ्गी भनेको ऐतिहासिक मुभी हो। यो चलचित्रले त एकै दिनमा 3-4 करोड कमाएको थियो होइन। अब त्यस्तो कलेक्सन गर्ने समय नआउला चलचित्र अन्जिलाको भन्न पनि सकिँदैन। सायद पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड गर्नको लागि यसको मोड आउन सक्ने सम्भावना, यसको बेजोड उपस्थिति अकुपेन्सी रहन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। चलचित्र ब्लकबस्टर त लगभग लगभग हुने पक्का भयो। अब इतिहास पनि रच्छ कि भन्ने सम्भावनाको ढोका पनि खुल्दै गइरहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र 1155 र यता द्रौपदीको बारेमा। चलचित्र 1155 र द्रौपदी हिजोको दिनदेखि रिलिज भएका नयाँ चलचित्रहरू थिए। हुन त दुईटै चलचित्र आफ्नो जनराभित्र राम्रो चलचित्र हुन् भनेर प्रतिक्रियाहरू आइरहेको छ। 1155 फिल्म एउटा सस्पेन्स थ्रिलर टाइपको होइन मुभी देखिएको छ भने यता द्रौपदी मुभी भने एउटा अर्ग्यानिक समाजको रूढिवादी परम्पराहरूलाई देखाइएको अर्ग्यानिक मुभी देखिएको छ। विशेष गरी अलिकति सुदूरपश्चिम एरियाको चाहिँ कथालाई चाहिँ राखिएको देखिएको छ। जस दुईटै फिल्म चाहिँ आफ्नो जनराभित्रको उत्कृष्ट फिल्म हुन्, तर दशा लागेर हो कि के हो यति बेला यी दुईटै चलचित्रले राम्रो गर्न सकिरहेको अवस्था भने छैन। यी चलचित्रहरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने लगभग लगभग 1155 र यता द्रौपदीले आजको दिनमा करिब करिब 1-1.5 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। टोटल बक्स अफिस कलेक्सन भनेको त्यही हो, 2, 2.5 देखि 3 लाखसम्म रहेको हुन सक्ने चाहिँ अनुमान लगाइएको छ। भनेपछि लगभग लगभग चलचित्र त धेरै नै धेरै नै गाह्रो स्थितिमा गए यी दुईटा चलचित्रहरू। अब कता कता असफल पो हुने हो कि भन्ने सम्भावना देखिएको छ। तर पनि हेरौँ, अझै पनि समय छ, बल्ल रिलिज भएको 2 दिन भयो, के थाहा अचानक वर्ड अफ माउथ बबाल आएर जनसागर नै उर्लिएर धमाका मचाउन पनि सक्छ भन्ने सम्भावना पनि रहेको चाहिँ छ। प्रोबेबिलिटीको हिसाबले चाहिँ भन्न सकिँदैन फ्युचरमा ठ्याक्कै यही हुन्छ भनेर, तर चित्र चाहिँ यस्तो देखिएको छ, यी दुईटै चलचित्र असफल बन्ने सम्भावना धेरै चाहिँ छ। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। चलचित्र होस्टेल 3 को बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले आजको दिनमा करिब करिब 4-5 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ भने आजको दिन चाहिँ त्यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 60 लाख बराबर रहेको हुन सक्ने अनुमान लगाइएको छ। होस्टेल 3 चलचित्र युवा पुस्तालाई हलसम्म तान्न सफल भएको चलचित्र, टिकटक स्टार, युट्युबर होइन, भ्लगरहरू फिल्म खेलेर पनि यति धमाका गर्न सक्छन् भन्ने एउटा उदाहरण दिन सफल चलचित्र। यो चलचित्रले साँच्चै नै राम्रो गर्यो। नेपाली बक्स अफिसमा हिट मात्रै होइन, सुपर हिट भयो। अब देश विदेशमा पनि चलिरहेको छ, अस्ट्रेलिया, युके, युएसएमा पनि हाउसफुलका साथ व्यापार भइरहेको छ भन्ने कुरा आएको छ। भनेपछि चलचित्रले वर्ल्ड वाइड सहित चाहिँ धमाका कमाउन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। जे होस्, डोमेस्टिक बक्स अफिस कलेक्सनमा चाहिँ चलचित्र सुपर हिट भयो। अब ब्लकबस्टर बन्न त अलिकति गाह्रै छ चलचित्र होस्टेल 3लाई, सफल चाहिँ भयो यति चाहिँ भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आज शनिबारको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.